नमस्कार, म हो ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा आज हामी पढाइकै कुरा गर्छौँ। पढाइमा समस्याहरू किन आउँछ यस्ता कुराहरूमा अलिकति थोरै छलफल गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। पढाइमा किन समस्या आउँछ भन्ने कुराहरूमा चाहिँ थोरै छलफल गर्नु पर्दाखेरि चाहिँ जन्मकुण्डलीको, आफू जन्मेको जन्मकुण्डली हुन्छ, त्यो कुण्डलीको चाहिँ लग्न कुण्डलीको चाहिँ पञ्चम स्थान अशुद्ध भयो भने, जस्तै पञ्चम स्थानको मालिक गएर द्वादश स्थानमा, पञ्चम स्थानको मालिक गएर अष्टम स्थानमा, पञ्चम स्थानको मालिक गएर छैटौँ स्थानमा यसरी बस्दै भने चाहिँ पढाइमा समस्या आउँछ। अब त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुराहरूको थोरै चर्चा गरौँ। जस्तै पञ्चम स्थानमा कुन ग्रह बसेको छ भनेर त तपाईँहरूले हेर्न सक्नुहुन्न, नजिकैको ज्योतिषजीहरूसँग गएर सल्लाह लिन सक्नुहुन्छ। पञ्चम स्थानको मालिक चाहिँ द्वादश स्थानमा, अष्टम स्थानमा, छैटौँ स्थानमा गएर बस्यो भने पढाइमा विभिन्न प्रब्लमहरू क्रिएट हुन सक्ने सम्भावना हुन्छ। अब यसलाई निर्मूल पार्न चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब ज्योतिषजीकोमा जान पनि प्रब्लम भइरहेछ, तपाईँलाई सक्नुहुन्न, कुनै पनि कारणवश सक्नुहुन्न, आफै घरमै केही ट्रिटमेन्ट गर्न सक्नुहुन्छ भने त्यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तै बिहान बिहान उठेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि पढाइको लागि एकदमै राम्रो मन्त्र हुन्छ, सरस्वती मन्त्र हुन्छ, त्यो जप्न सक्नुहुन्छ। बिहान बिहान सकिन्छ भने 108 पल्ट अथवा सकिन्न भने चाहिँ 7 पल्ट मात्रै जप्न सक्नुहुन्छ। त्यो मन्त्र चाहिँ म तपाईँलाई दिन गइरहेको छु। त्यो मन्त्र चाहिँ यस प्रकार छ: सरस्वती महाभाग्य विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमस्तुते। यो मन्त्र चाहिँ 108 पल्ट जप दिनुभयो भने अथवा सक्नुहुन्न भने 7 चोटि मात्रै जप दिनुभयो भने पनि पढाइलाई अलिकति राम्रो हुनसक्छ। फेरि त्यो मन्त्र एकचोटि रिपिट गर्न गइरहेको छु म। सरस्वती महाभाग्य विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमस्तुते। यो मन्त्र चाहिँ सकिन्छ भने 108, नसके 7 पल्ट मात्रै बिहान बिहान जप दिनुभयो भने तपाईँको रहेको पञ्चम स्थान अशुद्ध छ भने पनि पढाइलाई राम्रो गरिदिन्छ। पढाइमा विभिन्न प्रब्लमहरू आउन सक्ने सम्भावना सबै हटेर जानेछ। यसलाई कन्टिन्युटी गर्दै जानुभयो भने 41 डेज बाट अलिकति बढी लैजानुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। आजको लागि भने पढाइको लागि हामीले चाहिँ यस्ता टिप्सहरू दियौँ। हाम्रो भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, हामी प्रतिक्रिया दिनेछौँ। र पर्सनली ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी कुनै पनि चिज को जान्न चाहनुहुन्छ, कुनै पनि जिज्ञासाहरू छन् तपाईँको, कुनै पनि क्वेसनहरू छन् भने डाइरेक्टली मलाई फोन पनि गर्न सक्नुहुन्छ। तल लिङ्कमा गएर हाम्रो वेबसाइटहरू पनि ओपन गर्न सक्नुहुन्छ र डाइरेक्टली फोन पनि गर्न सक्नुहुन्छ। आजको लागि पनि बिदा माग्न चाहन्छु। नमस्ते।